डिप्रेसनमै पुग्ने अवस्था आएपछि गायक प्रमोद खरेलले यतिबेला कानुनी बाटो रोजेका छन्। आखिर किन? गायक प्रमोद खरेल भन्छन्, मसँग कानुनी बाटोको विकल्प नै थिएन। डिप्रेसनमै पुग्ने अवस्था आएपछि कानुनी बाटो रोजेको हुँ। गायक प्रमोद खरेल र विन्दबासिनी म्युजिक प्रालीको गीत सङ्गीतको विवाद अब अदालतसम्म पुगेको छ। गायक खरेलले दिएको प्रतिलिपि अधिकार सम्बन्धी किटानी जाहेरीको आधारमा काठमाडौँ प्रहरी परिसर टेकुले कम्पनीकी सञ्चालिका लिना शर्मा रेग्मीलाई सोमबार पक्राउ गरेको छ। विगत केही महिनादेखि प्रमोद र विन्दबासिनी म्युजिकको विवाद सामाजिक सञ्जाल र मिडियामा देखिएको थियो। गायक प्रमोद खरेलले विक्रम सम्वत 2076 सालमा सार्वजनिक गरेको आफ्नो तेस्रो गीती सङ्ग्रह प्रणयको बिक्री वितरण तथा प्रकाशनका लागि विन्दबासिनी म्युजिकलाई 5 वर्षका लागि अधिकार दिएको बताएका छन्। जसबापत आफूले 1,10,000 लिएको, भिडियो निर्माणमा कम्पनीले 1 लाख दिने र 2 लाख बराबरको प्रमोसन कम्पनीले गर्ने सहमति भएको प्रमोदले उल्लेख गरेका छन्। 4,10,000 आफूले पाउने रोयल्टी र आम्दानीबाट असुल गरेर कम्पनी सुरक्षित भएपछि मात्र आफू आम्दानीको हिस्सेदार बन्ने सहमति पनि प्रमोदले गरेका थिए। कम्पनीसँग गरेको 5 वर्षको सम्झौता सकिएपछि आफूले एल्बम फिर्ता मागेको, तर कम्पनीका सञ्चालक सुभाष रेग्मीले एल्बम फिर्ता दिनुको साटो उल्टै आफूलाई सामाजिक सञ्जालबाट बदनाम गराउन थालेको भन्दै प्रमोदले विगत 4 महिनादेखि आफूले निकै नै कष्टकर समय बिताएको बताएका छन्। प्रमोदले भनेका छन्, मसँग दुईवटा विकल्प मात्रै बाँकी थिए, कि त मैले आफ्ना बारेमा आफ्नो मानहानि, गाली गलौज र दुर्व्यवहार सहेर डिप्रेसनको शिकार हुनुपर्थ्यो कि मुद्दा मामिलामा जानुपर्थ्यो। 4 महिनासम्म मैले अदालतसम्म जानु हुँदैन भनेर सहेर नै बसेको थिएँ, तर सुभाष रेग्मीले मेरा विरुद्धमा झुट्टा प्रचार गर्ने र मलाई हतोत्साहित गर्न थालेपछि अदालतसम्म पुग्नुको विकल्प मसँग थिएन। गायक खरेलले आफूले 4 महिना निकै नै गाह्रो समय बिताएको भन्दै अब अदालतको फैसला पर्खिएर बसेको बताएका छन्। यो विषय अदालतसम्म पुग्नुको विषय किन बन्यो त? गायक प्रमोद खरेल भन्छन्, एकतर्फी रूपमा गाली गलौज गर्ने, बीचका मानिसहरूले मिल्ने कुरा गर्दा पनि मिल्न नखोज्ने, मेरो मानहानि गरेपछि म त डिप्रेसनमै पुगिसकेको थिएँ। कुनै नयाँ कलाकार भएको भए कि त डिप्रेस भएर बस्थ्यो कि त यो क्षेत्र नै छोडेर हिँडिसक्थ्यो। प्रमोदले भनेका छन्, म करारभन्दा बाहिर जान सक्दिनँ। हामी बीच 5 वर्षको मात्र करार भएको थियो, त्यो सकिएपछि एल्बम मेरो नै हुन्छ। अब उहाँले त गायकले गीत नै गाउन नपाउने भन्ने जस्ता कुरा उचालेर हिँड्नु भएको छ। मेरो करियर नै समाप्त गरेर हिँड्छु भनेर हिँड्नु भएको छ। यो म मानहानिको मुद्दामा पेश गर्छु। सामाजिक सञ्जालमा कसैलाई गाली गलौज गर्न नपाइने भन्दै प्रमोदले यसका लागि कानुनी बाटो हुँदाहुँदै मानिसलाई ह्यारेसमेन्ट गर्ने काम भएको बताएका छन्। उनले भनेका छन्, मलाई त मुद्दामा रुचि नै थिएन। उहाँहरू मुद्दामा जाँदा मलाई दुःख लागेको छ, तर मलाई बारम्बार टर्चर दिएपछि मसँग विकल्प नै रहेन। भिडियोबारे कुनै प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। साथै यस्तै सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।